ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2081 सालको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता र इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून् र 2079 साल 80 साल जसरी बिते पनि 2081 सालको लागि तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, व्यापारमा वृद्धि होस्, जागिर पेसामा वृद्धि होस्, तपाईँको लागि रोग र ऋण शत्रु कहिल्यै पनि नलागुन्। र यसै गरी 2081 सालमा आज मैले केही यस्ता विशिष्ट राशिहरू लिएको छु जसले केन्द्र त्रिकोण राजयोगको निर्माण गरेको छ। वैशाख 1 गते लगातै यी राशिहरूको भाग्य विशेष रूपमा चम्कनेछ। केही विशिष्ट राशिहरू रहेका छन् र श्रद्धालु भक्तजनहरू, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै फेरि पनि हामीले आजको विशेष श्रृङ्खलालाई लिनेछौँ। अत्यन्त महत्त्वपूर्ण राशिहरू रहेका छन्, केही यस्ता विशिष्ट चारवटा पाँचवटा राशि रहेका छन्। यो केन्द्र त्रिकोण राजयोग के हो र यो केन्द्र त्रिकोण राजले कस्तो फल दिने गर्दछ हामीले बुझ्न पनि आवश्यकता छ। म यो सम्पूर्ण कार्यहरू विस्तार रूपमा यहाँहरूलाई जानकारी गराउनेछु। र सबैभन्दा पहिला ग्रहमा राजकुमार बुध ग्रह भनेर चिनिने, जो विभिन्न ग्रहहरूमा सबैभन्दा छिटो हिँड्ने चन्द्रमा पछिका यी ग्रह हुन् र जसले तपाईँको 47.87 किमी घन्टाको गतिमा सूर्यको वरिपरि घुम्ने गर्दछन्। एक राशिबाट अर्को राशिमा आफ्नो स्थिति सार्न लगभग 23 दिनदेखि 30 दिनभित्रमा आफ्नो एउटा पूर्ण चक्रको पूर्ण यसले निर्माण गरिसकेका हुन्छन्। 12 महिना पूर्ण चक्र एउटा लाग्दाखेरि 12 महिना लाग्ने गर्दछ। तर यस क्रममा बुधले यही 2080 साल यही तपाईँको लागि चैत्र महिनाबाट लिएर देवगुरु बृहस्पतिको घरमा मीन राशिमा प्रवेश गरेर छोडेर मङ्गलको घरमा मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको लागि यही बुध मेष राशिमा रहँदा वैशाख 1 गतेबाट विशेष गरेर त्रिकोण राजयोगको निर्माण भएको छ र पूर्ण रूपमा मीन राशिमा रहने भएका कारणले जसले गर्दा यहाँहरूलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य र पद प्रतिष्ठाहरू प्राप्ति हुने योगहरू पनि बनाइदिएको छ। र ज्योतिष शास्त्रमा मैले अघि नै भने यहाँहरूलाई मेष राशिमा बुधको प्रवेश सँगसँगै केन्द्र त्रिकोण राजयोगको निर्माण हुनेछ। मेष राशिका व्यक्तिलाई मेष लग्नमा गएर, घरमा गएर बुध ग्रह विभिन्न यसले चाहिँ बुद्धि विवेक तीव्र गतिमा वृद्धि गरिदिनेछ। यस्तो अवस्थामा केन्द्र त्रिकोण राजयोगले ज्योतिष अनुसार हेर्ने भने बुध ग्रहले नै यो त्रिकोण राजयोगको निर्माण गरेको छ। सूर्य पनि यहीँ मुलाकात हुनेछन् र यसै गरी यहाँ देवगुरु बृहस्पति पनि हुनुहुन्छ। साथमा चाहिँ 12वटा राशिका लागि विशेष गरेर विभिन्न कारणले मूल निवासीहरूले जीवनमा अपार सफलता, धन समृद्धि र निरन्तर अगाडि बढ्ने शक्तिहरूको केन्द्रको वृद्धि गरिदिने धेरै लाभदायक योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यो केन्द्र त्रिकोण योग राजले वैदेशिक ज्योतिषशास्त्रको अनुसार उच्च ग्रह भएको केन्द्रमा यदि छन् भने यसले व्यक्तिलाई अद्भुत सफलता प्राप्ति गराउने गर्दछन्। त्रिकोण राजयोगमा विभिन्न भगवान विष्णुको स्थान र यसै गरी त्रिकोण घरलाई माता लक्ष्मीको घर र विष्णुको घर मान्ने गरिन्छ, जसका कारणले अनेक प्रकारका किसिमका फलहरू, धन समृद्धि, राज्य यो त्रिकोण योगले प्राप्त हुने गर्दछन्। र यसै गरी यो केन्द्र त्रिकोण आर्थिक तपाईँको दुई घरका स्वामीलाई एकै ठाउँमा राखेर संयोग योग केन्द्र त्रिकोण राजयोगको निर्माण भएका कारणले ज्योतिष शास्त्रमा यो विशेष गरेर लाभदायक योग बनेको छ। र यो केन्द्रीय त्रिकोण राजयोगले विभिन्न व्यक्तिहरूका जीवनमा अब नयाँ जीवनको प्रारम्भ हुने, सुख र शान्ति समृद्धिको वृद्धि हुने, जागिर पेसामा सफलता प्राप्ति गर्ने, व्यापारमा अत्याधिक लाभहरू प्राप्ति गर्ने, जागिरमा पदोन्नतिको योगहरू तलब बढ्ने विभिन्न योगहरू रहेका छन् र श्रद्धालु भक्तजनहरू निकै भाग्यशाली हुनुहुन्छ। अब मैले कोही राशिलाई अत्यन्त शुभ फल, कोही राशिलाई अशुभ फल। एउटै राशिलाई वैशाख महिनामा पनि शुभ फल अशुभ फल रहेका छन् र हामीले दोहोऱ्याइ दोहोऱ्याइ विभिन्न जस्तै त्रिकोण राजयोग, मालव्य राजयोग, गजकेशरी योग, लक्ष्मी योग बन्नु, यी विभिन्न ग्रहको फल अनुसार रहेको छ र मैले जुन जुन कुराहरू देख्छु त्यो त्यो कुराहरू राख्न सक्दैछु, राख्ने गर्दछु। कति व्यक्तिहरूलाई पहिला यही राशिलाई खराब भन्नुभयो, फेरि यही राशिलाई राम्रो भन्नुभयो भन्नुहोला। किन भन्दाखेरि यस्ता कुराहरू तपाईँका मनमा जिज्ञासाहरू पक्कै पनि आउँछन्। हामीले विभिन्न यो ग्रहको गोचरहरू हेर्दै गर्दा कुन कुन ग्रह कहाँ गएर बसेका छन् भन्दा त्यो बेलामा कुन ग्रहले तपाईँलाई कस्तो फल दिँदैछ, यसमा यो त्रिकोण योग केन्द्र राजयोग बुध ग्रहले बनाउँदैछ। यसले बुध ग्रहले चाहिँ यी राशिहरूलाई शुभ फल दिँदैछ र अन्य ग्रहले फेरि अशुभ फल पनि दिन सक्छ। मैले ग्रहको नक्षत्रको बारेमा दैनिक रूपमा राशिफल राख्ने गर्दछु र यसै गरी ठुलो तपाईँ भाग्यशाली हुनुहुन्छ र वृष राशि, कन्या राशि, तुला राशि, मकर राशि यस्ता राशि रहेका छन्। सुरुमा हामी सुरुवात गरौँ वृष राशिबाट। यदि तपाईँ वृष राशिको व्यक्तिगत हुनुहुन्छ भने त्रिकोण योग राजको योगले विशेष गरेर बुध वृष राशिका लागि मित्र राशि पनि हो, एक आपसमा मित्रता छन् र यसै गरी वृष राशि शुक्रबाट शासित राशि हो र शुक्रका दुईटा आफ्नो राशिमा प्रतिनिधि गर्ने गर्दछन् र तुला राशि र वृष राशिमा शुक्र दैत्य गुरु हुन् र बुध तपाईँको कन्या राशि र मिथुन राशिका प्रतिनिधि स्वामी हुन् र एक आपसमा यी दुवै मित्र हुन् र जसका कारणले यो जति पनि हुनुहुन्छ यो वृष राशिका व्यक्तिहरूलाई अत्यन्त अनुकूल शुभ फलको प्राप्ति हुने, जागिर, पेसा, व्यापारमा, करियरमा तपाईँको लागि अद्भुत यहाँहरूलाई लाभहरू प्राप्ति हुने योगहरू छन्। विभिन्न निवासीहरूले यसका लागि अत्यन्त द्रुत गतिबाट प्रगति गर्ने योगहरू छन् र रोजगारीका सिलसिलामा रहनुभएका विदेशमा बसेर आफ्ना कर्म गर्नेहरूका लागि पनि वरिष्ठ अधिकारीहरूको सम्मान र पुरस्कार प्राप्ति गर्न सक्नुहुनेछ र देश या विदेशमा बसेर देशका प्रतिनिधि, जनताको प्रतिनिधि गर्नेहरू, उच्च पद प्रतिष्ठामा बस्नेहरूका लागि पनि राम्रो योगहरूको निर्माण भएको छ। आफ्नो कडा परिश्रमद्वारा जीवनमा हरेक प्रकारको उन्नतिहरू गर्न सक्नुहुन्छ। तपाईँको प्रयासले तपाईँको जागिरमा पदोन्नतिको तलबको वृद्धि हुनेछ। विवाहित मूल निवासीहरूले आफ्नो छोराछोरी उच्च शिक्षाका लागि विदेश पठाउनेहरूका लागि उत्कृष्ट अवसरहरू रहेका छन् भने विदेश ताक्नेहरूका लागि लामो अवधिबाट यदि विदेशको काम बनिरहेको थिएन भने पक्कै पनि ठुलो सफलताहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र वृश्चिक राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूले पढाइमा, शिक्षामा, doctor, IT, engineer, civil engineer विभिन्न क्षेत्रमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षाले तपाईँको लागि राम्रो शिक्षाको केन्द्रमा भर्नाका लागि मार्ग प्रशस्त गर्नेछ भने सामान्यतः ज्ञानहरू प्रयोग गरी विभिन्न कार्यहरू पनि सहज रूपमा पूर्ण गर्न सक्ने, यस अवधिमा समाजमा तपाईँको नाम र प्रतिष्ठा बढेर जाने, तपाईँको व्यापारमा ठूलो प्रगति हुने योग छन्। सही लगानीले भविष्यमा तपाईँको लागि अनुकूल परिणामहरूको वृद्धि गरिदिनेछ र यस दिनमा तपाईँका ब्याङ्क ब्यालेन्सहरू पनि बढेर जानेछन्। प्रतिष्ठा द्रुत रूपमा अगाडि बढ्ने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू, जसका कारणले आगामी दिनहरूमा तपाईँको लागि धेरै राम्रो जीवनको सुरुवात हुने योगहरू रहेका छन्। यसै गरी दोस्रो महाभाग्यमानी राशिभित्र पर्दै हुनुहुन्छ कन्या राशि। अब मैले कन्या राशिको बारेमा कुराकानी गर्दै गर्दा कन्या राशिका व्यक्तिलाई पनि बुध समेत तपाईँका राशिका मालिक हुन्, मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। केन्द्र त्रिकोण राजयोग 2081 का लागि सुप्रभावले कन्या राशिका व्यक्तिहरूलाई आर्थिक क्षेत्रमा अद्भुत मजबुत र शुभ फलको प्रदान गर्ने, विभिन्न क्षेत्रबाट वृद्धि गरिदिने योगहरू छन्। आर्थिक समृद्धि हासिल गर्न सक्नुहुन्छ। तपाईँको लामो यात्रा सफल हुनेछ। यसले तपाईँको जीवनमा सुखी र आनन्द र सफलताको वृद्धि गरिदिनेछ। यात्राका क्रमहरू जारी रहनेछन्। देश होस् या विदेश होस्, नयाँ साथीहरू बनाउने मौका, अवसरहरू प्राप्ति र सन्तुष्टि आनन्द प्राप्ति गर्ने योगहरू बनेका छन्। राजयोग र सही प्रभावले योजनाहरूमा गति लिन सक्नुहुन्छ। तपाईँको सबै कार्यहरू सफल र सम्पन्न हुनेछन्। कन्या राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, शिक्षा, सन्तान, भूमि, भवन, विभिन्न कल कारखाना पहिले भन्दा तपाईँको लागि यो अत्यन्त शुभ रहनेछ। पैतृक सम्पत्ति र चल अचल सम्पत्ति र व्यावसायिक क्षेत्रमा सामेल हुन सक्ने र व्यक्तिगत जीवनमा कामलाई अगाडि बढाउन सक्ने, सफल हुने, कुल कुटुम्बको नामको वृद्धि गरिदिने योगहरू बनेका छन्। यस अवधिमा काम गर्दा राम्रो नतिजा समेत प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। र कन्या राशिका व्यक्तिहरूलाई तपाईँको पारिवारिक वा जीवनसाथीसँग केही सुन्दर ठाउँहरूमा भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ र पलको आनन्द लिन सक्नुहुन्छ। मूल निवासीहरूले आफ्नो भविष्यको लागि राम्रो योजना बनाएर तपाईँले राम्रोसित काम गर्न सक्ने, सजिलै आफ्नो लगानीको योजना बनाउन सक्ने, दाजुभाइसँगको सम्बन्धमा सुधार आउने देखिन्छन्।
बुबाबाट राम्रो ज्ञान, गुरुजनहरूबाट राम्रो ज्ञान प्राप्त गर्न सक्ने देखिन्छ। उहाँले तपाईँको विभिन्न परिस्थितिलाई समर्थन गर्नुहुनेछ। विभिन्न गतिविधिबाट उहाँको आशीर्वाद समेत प्राप्ति गर्न सक्नुहुन्छ र यसै गरी तपाईँका विचारहरू पनि राख्न प्रत्यक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसबाट धेरै कुराहरू सिक्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूलाई विभिन्न सञ्चार कौशल्य क्षेत्रमा निकै बलियो रहेको छ। मानसिक रूपमा यो अवस्था तपाईँको बलियो रहनेछ। यसबादीमा फाइदाजनक धेरै देखिएका छन्। त्रिकोण राजयोग मूल निवासीहरूले समग्रमा प्रतिष्ठाको वृद्धि गर्न सक्ने योगहरू बनेका छन् भने यस बेलामा तपाईँको लागि 2081 साल अद्भुत राम्रो राम्रो योगहरूको कृपा देखिएको छ। भाग्यले साथ दिनेछ भने यसै गरी अर्को राशि रहेको छ श्रद्धालु भक्तजनहरू तुला राशि। मैले तुला राशि लिइसकेको छु। जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनालाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र तुला राशिका व्यक्तिहरूलाई यो त्रिकोण राजयोगले 2081 सालका लागि राजयोगको निर्माण गरेर अत्यन्त अनुकूल परिणामको वृद्धि गरिदिनेछ। धन सम्पत्ति, सफलता, राज्य, पद प्रतिष्ठा, विभिन्न क्षेत्रमा काम गर्ने यस अवधिमा उनीहरूलाई ठुलो आर्थिक लाभहरू प्राप्ति हुने, विदेशी सङ्घर्षण र अन्य सहरबाट वा राज्यका विभिन्न क्षेत्रबाट व्यावसायिक क्षेत्रका लागि नयाँ सम्झौताको सम्भावना रहेको छ। यस अवधिमा तपाईँले ठुलो व्यापारिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँको समग्रमा धनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने यसमा तपाईँले अद्भुत सफलता प्राप्ति गर्न सक्ने देखिएको छ। सफलता मिल्नेछ, यसमा कुनै शङ्का छैन, किनकि यहाँहरू जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ, भगवान श्री लक्ष्मी र विष्णुको कृपा तपाईँलाई वर्षाउँदै देखिएको छ। व्यापारिक क्षेत्रमा अद्भुत लाभहरू प्राप्ति गर्न सक्ने भएका कारणले राम्रो क्षेत्रबाट तपाईँले एउटा सकारात्मक तरिकाले, साँचो तरिकाले धन सम्पत्तिको वृद्धि गर्ने अवसर नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने यसमा ठुलो सफलताको सम्भावना रहेका कारणले गर्दाखेरि यो विभिन्न कार्यहरूमा सफल बन्न सक्ने, भाग्यको साथ प्राप्ति गर्ने, बाँकी रहेका कार्यहरू पनि सम्पन्न भएर जाने 2081 सालको लागि यो त्रिकोण राजयोगले चाहिँ तपाईँलाई प्रशस्त विभिन्न क्षेत्र, व्यापारिक क्षेत्रमा गतिविधिबाट विशिष्ट राज्यका व्यक्ति, पद प्रतिष्ठामा रहेका व्यक्तिहरूबाट पनि शुभ समाचार र प्रमोसन र प्रशंसाका प्राप्तिका योगहरू रहेका छन्। केन्द्रीय त्रिकोण राजयोगले आर्थिक लाभको प्रचुर रूपमा सम्भावना बढाएको छ। वैदेशिक माध्यमबाट सफलताका योग छन्। विदेशी व्यक्तिसँगको सम्बन्धमा स्थापित हुने सम्भावना रहेको छ। तुला राशिका व्यक्तिलाई वरदान, कृपा, आशीर्वाद रहेको छ भने यस अवधिमा अभावित व्यक्तिहरूका लागि धेरै शुभ समाचारको प्राप्ति हुनेछ। विवाहितका लागि दाम्पत्य जीवन सम्बन्ध मधुर आउने देखिन्छन्। दुवैबीच आपसी प्रेमको वृद्धि हुनेछ। यसरी एक अर्कालाई राम्रोसँग बुझ्न सकिने देखिन्छ भने यसले सम्बन्ध बलियो रहनेछ भने यदि तपाईँ तुला राशि हुनुहुन्छ भने सामान्यत रूपमा सुधार, अरूको तपाईँको निर्णय क्षमताको प्रभावित हुने देखिन्छ। तिनीहरूले वैदिकताको उनीहरूका कामको नतिजा सुधार गर्न सक्ने देखिन्छ। विभिन्न कार्यहरू नतिजाहरू सुधार गर्न तपाईँको लागि कामको विभिन्न छेउबाट सल्लाहहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यस अवधिमा तिनीहरूको समग्र सामाजिक स्थिति बढेर जानेछ। तिनीहरूको जीवनमा प्रगति गर्न सक्नुहुनेछ। यसले तपाईँको बोली, उनीहरूको मिठास र मायालु व्यवहारले अरूको मन जित्न सक्ने देखिएको छ। राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा धन, सुख, शान्ति, समृद्धि आदिका योगहरू रहेका छन्। यहाँहरूले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने देखेको छु मैले। र अब यसै गरी अन्तमा गएर मकर राशि रहेको छ। यदि मकर राशिका पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि मकर राशिका व्यक्तिहरूलाई 2080 साल समाप्त भएर 81 सालको यो त्रिकोण राजयोगले मकर राशिका व्यक्तिलाई भगवानकै वरदान प्राप्ति भएको छ। भाग्यको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको कृपाले यहाँका बासिन्दाहरूले जति पनि मकर राशि अन्तर्गत हुनुहुन्छ विभिन्न प्रकारका विलासित र आनन्द लिने योगहरू छन्। यसबारेमा मूल निवासीहरूले नयाँ सवारी साधनको र सम्पत्तिको खरिद बिक्रीहरू गर्ने योजनाहरू बनाउन सक्नुहुन्छ। सम्पत्तिमा तपाईँको चल अचल सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ। वाद विवाद मामिलामा तपाईँको विजय प्राप्ति हुनेछ। समस्याका समाधान गर्ने उत्तम समय रहेको छ। यदि घर गाडी किन्ने, ब्याङ्क ऋण आदि चुक्ता गर्ने आवेदन दिनुभएको छ भने पक्कै पनि तपाईँलाई पूर्ण रूपमा ऋण मुक्ति प्राप्ति, ऋण प्राप्त हुने योगहरू रहेका छन्। उत्तम समय हो, यो समय तपाईँले सदुपयोग गर्नुपर्छ र उच्च आय स्तरले तपाईँको मकर राशिका व्यक्तिहरूलाई जीवनमा खुसी र समृद्धि ल्याउने र प्रगतिको माध्यमबाट तपाईँको शुभ फलको प्राप्ति हुने देखिन्छन्। मकर राशिका व्यक्तिलाई पारिवारिक जीवनमा खुसी, सुखी, आनन्द, आमा बुबा आर्थिक, आमा बुबाको स्वास्थ्य पहिलेभन्दा धेरै राम्रो हुने देखिएका छन् र यसबारेमा पारिवारिक सदस्यसँग राम्रो कुराकानी गरेर घरको वातावरणलाई एकदमै हलुका रहने योगहरू छन्, जसले तपाईको जीवनमा धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। समग्रमा आफन्तजनसँगको वाद विवाद भइरहेको थियो भने आपसी छलफलबाट समाधान गर्ने प्रयास गर्न सक्ने देखिन्छ। हरेक कुराहरू तान्ने प्रयास गर्न सक्ने देखिन्छ। कार्यस्थलमा शुभ र उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्ने देखिन्छ भने जागिर पदोन्नतिको सम्भावना रहेको छ। उच्च अधिकारीहरूबाट दबाव रहेको थियो भने अन्त भएर जानेछ। कार्यस्थलमा अरूबाट प्रशंसा पाउनुहुनेछ। तपाईँको अदालती मामिलामा सफलता प्राप्ति गर्न सक्नुहुनेछ र व्यक्तिगत जीवनमा तपाईँ सफल बन्न सक्नुहुन्छ। उच्च हैसियत र मान सम्मान, इज्जत र खुसी प्राप्तिका योगहरू रहेका छन् भने हरेक प्रयासहरू तपाईँका सफल र प्रसन्नता रहेका छन् भने मकर राशिका व्यक्तिलाई पनि यो त्रिकोण राजयोगले जीवनमा धन धान्यको वृद्धि र सुखको वृद्धि गरिदिनेछ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईँको लागि उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु र सबैको जय होस्। 2081 सालका लागि शुभकामना म टक्राउन चाहन्छु। राधे राधे, जय माताजी।